नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई नमन गर्न चाहन्छु र आज मिति 2081 पुस 19 गते शुक्रबारको दिन तपाईहरु बीचमा पोखरा ताजा अपडेट लिएर ढिलो भए पनि म तपाईहरु बीचमा प्रकाश घिमिरे उपस्थित भएको छु। र साथीहरू, आज पोखराको कास्की जिल्ला अदालतमा के भयो होला भन्ने कुरो तपाईहरुलाई चासो, जिज्ञासा र गुनासोहरू रहेको छ। यसको बारेमा तपाईहरुलाई म केही कुराहरू बताउन गइरहेको छु। र आज कास्की अदालतमा चलिरहेको बहसको क्रममा आज छविलाल जोशी र लीला प्रसाईको तर्फबाट उहाँहरूको तर्फका वकिलहरूले बहस गर्नुभएको छ। र आज छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अपूर्व खतिवडा, यसैगरी लीला प्रसाईको तर्फबाट गणेश भट्टराईले बहस गर्नुभएको छ। र लामो समयको बहसपछि आज चाहिँ करिब करिब बेलुकासम्म उहाँहरूले बहस गर्नुभयो र अझै पनि छविलाल जोशीको बहस सकिएको छैन र आजको समय अवधि सिद्धिएकोले गर्दा अब यो बहस फेरि आइतबार बिहान 10 बजेबाट सुरु हुने चाहिँ अदालतले जनाएको छ र आइतबार बिहानबाट फेरि छविलाल जोशीकै बहस सुरु हुनेछ। र करिब करिब दिउँसो 2-3 बजे लीला प्रसाई र छविलाल जोशीको बहस सकिसकेपछि रवि लामिछानेज्यूको बहस सुरु हुनेछ। करिब आइतबार चाहिँ तपाईँको 2 घन्टा समय अगाडिबाट चाहिँ रवि लामिछानेज्यूको वकिलहरूले बहस गर्नुहुनेछ र रवि लामिछानेज्यूको वकिलहरूमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, सुरेन्द्र थापा, रोहित बाँस्तोला र राजेन्द्र सेडाई जस्ता अधिवक्ताहरूले बहस गर्नुहुनेछ। र करिब आइतबार अलिकति समय लिएर सोमबारदेखि मङ्गलबारसम्म उहाँहरूले बहस गर्नुहुनेछ। रवि लामिछानेज्यूको बहस करिब 1.5 दिनदेखि 2 दिनसम्म लम्बिने अनुमान गरिएको छ। र त्यो बहस सकिएपछि मात्रै करिब कास्की जिल्ला अदालतमा सातैजना वादीहरूको बहस सकिसकेपछि करिब बुधबार या बिहिबार अदालतले फैसला गर्नेवाला छ। र करिब अझै हामीले 4-5 दिन कुर्नुपर्ने हुन्छ र जुनसुकै प्रमाणहरू पनि अलिकति खुकुलो अथवा लचिलो कुनै पनि प्रमाणित कुराहरू प्रमाण नभएकोले गर्दा अदालतले फैसला चाहिँ गर्नेछ। एउटा चाहिँ अब अदालतको फैसला हो, तपाईँ हामीले मान्नुपर्ने हुन्छ। अदालतले अब तपाईँको चाहिँ कतिजनालाई साधारण तारिखमा छोड्ने या पूर्वपक्षको लागि थुनामा पठाउने या तपाईँको धरौटीमा रिहा गर्ने, 7जना मध्येमा कसलाई के गर्ने भन्ने कुरो त्यो प्रमाणको आधारमा अदालतले करिब बुधबार या बिहिबार अदालतको निर्णय आउनेछ। त्यतिन्जेलको लागि हामीले इन्तजार गर्नुपर्ने हुन्छ। अहिलेसम्म रवि लामिछानेज्यूको तर्फका वकिलहरूले बहस गर्न पाउनु भएको छैन। आज पनि छविलाल जोशी र लीला प्रसाईको वकिलहरूले बहस गर्दा गर्दै समय सकिएको छ। सम्भवतः आइतबार रवि लामिछानेज्यूको वकिलहरूको तर्फबाट बहस हुनेछ। हामीले अब त्यतिन्जेलको लागि न्यायालयको लागि न्याय सघाउनको लागि तपाईँ हामीले इन्तजार गरौँ। सत्यको जित हुनेछ, सत्यको पक्षमा फैसला हुनेछ, हामी यही भन्न सक्छौँ। त्यसैले गर्दा आजसम्म भएको ताजा अपडेट तपाईँहरू बिचमा ढिलै भए पनि लिएर आएको छु। हवस् त, नमस्ते।